अलिकति चर्चा परिचर्चाहरू पाएको छौँ र यो चर्चा परिचर्चा गर्दै गर्दाखेरि राष्ट्रिय स्तरको पत्रिका अस्ति मात्रै पनि होइन, कान्तिपुर दैनिकमा पनि यो प्रकाशित भएको छ र प्रकाशित भइरहँदाखेरि सबै कुराहरू हामीले सकारात्मक सोच्नुपर्छ भन्ने लाग्दछ मलाई कि यो प्रकाशित भएर पनि देशभरिकै उपप्रमुखहरूलाई सजगता बनाएको छ अथवा सजग बनाउने प्रयत्न गरेको छ भन्ने कुरा मैले महसुस गरेको छु। किनभने राज्यले दिएको अनुगमन समितिको संयोजक उपप्रमुखहरूलाई जुन जिम्मेवारी दिएको छ, यो चुनौतीपूर्ण र अवसरपूर्ण छ। खास गरी महिलाहरू अलिक बढी चाहिँ भनौँ न 95% नै उपप्रमुखहरू भइरहेको अवस्थामा राज्यले अनुगमन समितिको संयोजकको जिम्मा किन दियो होला भन्दाखेरि महिलाहरू अलिक पारदर्शी हुन्छन्, महिलाहरू जिम्मेवार हुन्छन्, महिलाहरू अनुशासित हुन्छन् भन्ने हिसाबले यो चाहिँ एउटा हाम्रो चाहिँ प्र्याक्टिसको रूपमा अनि यसले सफलता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा मा पनि यसले भर गर्छ भन्ने लाग्दछ। र सोही अनुसार अहिले चाहिँ देशभरि नै उपप्रमुखहरूको जिम्मामा रहेको अनुगमन समितिले राम्रो नराम्रो काम के कति गर्न सक्यो, यद्यपि राम्रो गर्नुपर्छ भनेर हामीले गर्दै गर्दाखेरि मेचीनगर नगरपालिकामा चाहिँ के भयो भन्दा धेरैवटा योजनाहरू अहिले हामीले सुरुको वर्षमा पनि धेरै टुक्रो योजनाहरूमा गयौँ र दोस्रो वर्ष केही व्यवस्थित गर्नुपर्छ, यसलाई ठोस योजनाहरू चाहिँ ठोस निर्माणका कार्यहरू गरिनुपर्छ, अलिकति देखिने गरिका नगर गौरवदेखि लिएर विकास निर्माणका कामहरू अलिक ठोस ढङ्गले जानुपर्छ भनेर केही नीति कार्यक्रमहरू बनायौँ। तर पनि जस्तो ढङ्गले नीति तथा कार्यक्रमहरू आयो त्यो ढङ्गले हामीले बजेटहरू विनियोजन गर्न सकेनौँ। यसको लागि हामी नगरपालिकाकै तर्फबाट हामीले पनि आत्मालोचित हुनुपर्छ कि प्रमुख उपप्रमुखहरूको कुर्सीबाट हामीले त्यो कुरा महसुस गरेका छौँ। र आर्थिक वर्षको अन्तिमतिर सबैको चाहिँ विकास निर्माणका कामहरू खर्चोट गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र हतारो हुने कुराहरू सायद मलाई लाग्छ मेचीनगरमा मात्रै होइन, सबै यो देशभरि नै यो एउटा चाहिँ धेरै योजनाहरू भए बापतको गाम्भीर्यता हो भन्ने लाग्दछ। सोही अनुसार मेचीनगर नगरपालिका पनि अछुतो रहेन। मैले खालि यति मात्रै भने र मैले मिडिया कर्मी साथीहरूलाई दोषारोपण गर्ने भन्दा पनि म धन्यवाद दिन चाहन्छु कि यो चाहिँ एउटा सबै देशभरिकै उपप्रमुखहरूलाई चाहिँ सजग गराउने कामहरू गरेको छ र आगामी दिनहरूमा अब यसलाई परिष्कृत ढङ्गले कसरी लाने हो र यसलाई कहीँ कतैबाट दोषारोपण नहुने गरीको अनुगमनलाई सफलता बनाउनको लागि हामीले ठोस योजनाहरू, नीतिहरू के अवलम्बन गर्नुपर्ने हो, योतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। र सबै म त यो मिडिया मार्फत के भन्न चाहन्छु भने सबै देशभरिकै चाहिँ अनुगमन समितिहरूलाई एउटा शिक्षा मिलेको छ। यो शिक्षालाई चाहिँ हामीले आत्मसात गर्दै चाहिँ राम्रो र परिष्कृत अनुगमन गर्नको लागि ठोस नीतिहरू अवलम्बन गर्न अझै अब जरुरी छ भन्ने लागेको छ, महसुस गरेको छु। र यो चाहिँ बाहुनाईको काण्ड जुन छ यसमा यसले पनि भर गर्यो। मैले अघि भने कि थुप्रै योजनाहरू अनि अनुगमन समितिमा म मात्रै छुइनँ, संयोजक उपप्रमुख भए पनि अरू साथीहरू पनि हुनुहुन्छ, दुईजना प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ र हाम्रो प्राविधिक फाँट प्रमुख हुनुहुन्छ। चाहिँ सबै योजनाहरू उपप्रमुख त्यही ठाउँमा उपस्थित हुन नसकिरहेको अवस्थामा उहाँहरूले अनुगमन गरेका कुराहरू पनि हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। चाहिँ 3 सदस्य भनेर कानुनले तोकेर आइसकेपछि चाहिँ उहाँहरूको अनुगमनलाई पनि सार्थकता र कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता नै हो। र अब योतर्फ हामीले अलिकति यो चाहिँ अन्तिम अवस्था यो जेठ 30 गतेका कुराहरूलाई उल्लेख गरिएको छ र अनुगमन फर्चोटका कुराहरू, अनुगमनमा हस्ताक्षर गर्ने कुराहरू पनि जेठ 30 गते भएको छ। यसले पनि हाम्रो आर्थिक वर्ष लागिसकेको अवस्थामा यो हतारोको कारणले पनि यस्तो हुन गयो र केही त्रुटिहरू भयो अनुगमनमा, अथवा हामीले जे जति गर्नुपर्थ्यो सुरुका दिनहरूदेखि अन्तिम अवस्थासम्म चाहिँ बिउ छरेदेखि अन्तिमसम्म गर्ने अनुगमनहरू जुन थियो यसमा चाहिँ कमी कमजोरीहरू रह्यो भने पनि आगामी दिनहरूमा हामीले चाहिँ हामी सच्चिनेछौँ र आगामी दिनहरूमा यसले चाहिँ हामीलाई अत्यन्त धेरै कर्तव्यनिष्ठ बनाएको छ। यो कुरा चाहिँ अत्यन्त धेरै गम्भीर रूपमा मैले व्यक्तिगत रूपमा लिएको छु, हाम्रो संस्था परिवारले लिएको छ र यसलाई आगामी दिनमा सच्चिने गरीको चाहिँ अनुगमनहरू, प्रभावकारी गरिने गरीको अनुगमनहरूलाई हामीले थप प्रोत्साहित, अनुगमनमा पनि थप साथीहरू थप्नु पर्दछ। काहीँ तिनजनाको अत्यन्त व्यस्तताका बावजुद पनि व्यस्त व्यक्तिहरू भइरहेको अवस्थामा पनि चाहिँ अनुगमन अलिक प्रभावकारी भएन कि भन्ने हिसाबले कार्यपालिकाको बैठक यही अस्तिको दिन को कार्यपालिकाको बैठकबाट हामीले सामाजिक विकास शाखा प्रमुख अनन्त अस्ती सर र चाहिँ लेखा प्रमुखलाई अनुगमन समितिमा थप्ने कामहरू कार्यपालिकाको बैठकबाट गरेका छौँ। यसले पनि हामीलाई विश्वास छ कि अझै अनुगमनमा तीव्रता र चाहिँ कार्यान्वयनको पक्षमा थप हामीलाई नै सहयोग पुग्नेछ, संस्था परिवारलाई सहयोग पुग्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो रकम अनुदानको रूपमा दिएका हौँ कि कृषकहरूलाई प्रोत्साहन गर्ने गरेको कार्यक्रम हो यो। र चाक्लाबन्दी खेती कृषकहरू जसले गर्नुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ यो अनुदान रकम दिएको हो। अब यो किर्ते कागज हो भन्ने कुरा चाहिँ म चाहिँ यो स्वीकार गर्न लाई सक्दिनँ, होइन। चाहिँ यो संस्थागत हिसाबले कागजहरूलाई पूर्णता दिने कामहरू गरिएको छ। र मैले अघि नै भने खालि मेरो कुरा अलिकति अनुगमनको कुरा चाहिँ के हो भने चाहिँ कान्तिपुरमा पनि यो चाहिँ अनुगमन भत्ता लिनको लागि मात्रै सही गरिएको हो कि भन्ने खालको एउटा एङ्गलबाट ती कुराहरू पनि उठान भइरहँदाखेरि वास्तवमा मलाई लाग्छ मेचीनगर नगरपालिकामा यी यस्ता कुरालाई चाहिँ हतोत्साही गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भनेरै चाहिँ हामीले प्रत्येक अनुगमनको एउटा चाहिँ अनुगमन फाइल बनाउने गरेका छैनौँ। र धेरै चाहिँ अनुगमनहरूको लिस्टहरू हामी कहाँ कहाँ कार्यक्रमहरू सम्पन्न भए तिनीहरूको लिस्ट माग्छौँ सम्बन्धित उसबाट। अनि त्यहाँबाट लिस्ट आइसकेपछि फलानु ठाउँ चाहिँ कार्य योजनाहरू सम्पन्न भइसकेको भनेर आइसके पछाडि मात्रै हामी अनुगमन गर्न गएर त्यसलाई ठोस कार्यान्वयनको पक्षमा लाने भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ सायद यो चाहिँ हाम्रो अलिक अगाडि लेखा परीक्षणबाट चाहिँ जुन खालको संस्थागत हिसाबले यहाँ चाहिँ लेखा परीक्षण भएको थियो, उहाँहरूले पनि कुराहरू उठान गर्दाखेरि चाहिँ भत्ताहरूको अरू नगरपालिकाहरूभन्दा मेचीनगर नगरपालिका चाहिँ भत्ता कम खाने नगरपालिकामा चाहिँ टिपोट उठाउनु भएको छ। यस कारणले पनि भत्ता खानलाई मात्रै सही गरिएको होइन, त्यो किर्ते सही गरेर भत्ता खाने कामहरू गरिएको होइन भन्ने कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु। र धेरै योजनाहरू अनुगमन गरिसकेपछि थुप्रै योजनाहरू आइसकेपछि समग्रमा त्यहाँ चाहिँ समय प्रदान गरेर अनुगमन गरेर अनि मात्रै चाहिँ भत्ताको एकदमै कम्ती लिने कामहरू गरिएको छ। यसले चाहिँ नगरपालिकालाई चाहिँ एउटा भोलि भत्ताकै रूपमा मात्रै यो चाहिँ अनुगमन समिति गठन भएको हो कि भन्ने हिसाबले यो चाहिँ एउटा राष्ट्रलाई नै चाहिँ यसले चाहिँ विखण्डन अथवा यसले भनौँ न उपप्रमुखहरू उसमै चाहिँ प्रश्न चिन्ह खडा गर्छ, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले अनुगमनको प्रक्रियालाई अलिक कम, मतलब सिग्नेचरको कुराहरूलाई अनुगमनलाई बढी प्राथमिकता दिने र धेरै अनुगमनलाई एकमुष्ट ढङ्गले ल्याएर मात्रै सिग्नेचर गर्ने कामहरू गरेका छौँ।
मेयर साहब, एउटा म यसमा।